मुख्यतः चाहिँ तपाईँको सहकार्य कोसँग कतिखेर हुन्छ हुँदैन के हुन्छ भन्ने कुराको बारेमा विचार र राजनीतिले निर्धारण गर्ने विषय हो। विचार र राजनीतिको कोणबाट हेर्दाखेरि तत्कालको परिवेशमा अहिलेको मुलुकको परिवेशमा हेर्दाखेरि राष्ट्रियता र डेमोक्रेसी सम्बन्धी मुद्दामा कसरी जान्छ भन्ने कुराले निर्धारण हुने विषय हो। अब यसमा अब डेमोक्रेसीको मुद्दामा संसद विघटन लगायतका कतिपय विषयहरूमा अब एमाले अलिकति प्रतिगमनको दिशातर्फ गयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँगको सहकार्य तत्काल हुन सकेन। नेपाली कङ्ग्रेस अहिलेकै संविधानलाई अहिलेकै व्यवस्थालाई बचाउनुपर्छ भनेर यथास्थितिमा देखा पर्यो। त्यसैले यथास्थितिमा देखा परेको हुनाले तुलनात्मक रूपले प्रतिगमनको दिशामा गइरहेको परिस्थितिमा यथास्थितिमा रहने शक्तिसँगै सहकार्य गर्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले यो नीतिले डोराउने विषय पहिलो कुरा थियो। दोस्रो कुरा राष्ट्रियताको मुद्दाको बारेमा उहाँहरूको बिचमा त्यति धेरै फरक त देखिँदैन अहिलेसम्म चाहिँ। अब अहिले जो बहसहरू चलिरहेको चाहिँ छ यो विषयहरूमा राष्ट्रियताको मुद्दामा कङ्ग्रेस कसरी जान्छ, एमाले कसरी जान्छ, राष्ट्रिय स्वाधीनताको हितको पक्षमा गयो को चाहिँ मतलब त्यो पक्षमा अगाडि बढ्छ र बढ्दैन भन्ने कुरामै निर्भर रहन्छ। त्यसैले कोलिसनको प्रश्न राष्ट्रिय स्वाधीनताको प्रश्नमा कसरी अगाडि बढ्छ भन्नेमा निहित रहन्छ।